ढिला नगरिकन आजको कार्यक्रमलाई अझ सभ्य बनाउनका लागि हामीसँग करिब 1 बजेसम्मको समय मात्र छ। त्यसैले आजको कार्यक्रमलाई शुभारम्भ गरेर प्रश्न मार्फत र सँगै सहजकर्ताको भूमिका निर्वाह गरिदिनु हुनका लागि काठमाडौँबाट पाल्नु भएको छ सेतोमसी मिडियाका उपसम्पादक एवं एबीसी टेलिभिजनका पत्रकार हुनुहुन्छ रेशम अधिकारीज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै केही समयका लागि यो सहजीकरण कार्यक्रम लगत्तै फेरि उपस्थित हुने बाचाका साथ म केही समयका लागि ओझेल पर्दछु।
हामी सार्वजनिक सुनवाई कार्यक्रममा छौँ। विशेषतः सम्पूर्ण उपस्थितलाई म सेतोमसी मिडियाको सहसम्पादक र एबीसी टेलिभिजन काठमाडौँको संवाददाता रेशम अधिकारीको तर्फबाट नमस्कार टक्राउन चाहे। विशेषतः अब हामी कार्यक्रममा अतिथिको आसन ग्रहण गराउँदैनौँ, मन्तव्य राख्दैनौँ, किनभने सार्वजनिक सुनवाई कार्यक्रम जनताहरूले आफ्नो प्रतिनिधिहरूसँग सोध्ने, गुनासो गर्ने कार्यक्रम हो। त्यसैले नै अन्य कार्यक्रम, औपचारिक कार्यक्रमहरूमा भाषण हुन्छन्, अतिथिको आसन ग्रहण हुन्छ, ती कार्यक्रम हामी अब गर्दैनौँ। म अब प्रश्नमा जान चाहन्छु। हामीसँग आजको यस कार्यक्रममा धुर्कोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेल हुनुहुन्छ, त्यसै गरी उपाध्यक्ष सीता गिरी हुनुहुन्छ, त्यसै गरी वडा नम्बर 6 का वडाध्यक्ष कृष्ण बहादुर नेपाली हुनुहुन्छ। त्यसै गरी हामीसँग वडा सदस्यहरू पनि क्रमशः शालिग्राम अर्याल, झविन्द्र थापा, मिना पोखरेल, सङ्गीता घरती हुनुहुन्छ। त्यसै गरी हामीसँग वडा सचिव मेनबहादुर घरती, सब इन्जिनियर हिमा भूषाल, पशु प्राविधिक सागर पोखरेल, कृषि प्राविधिक पर्मिला थापा, स्वास्थ्य शाखाबाट पनि यहाँ प्रतिनिधित्व गरेर आउनुभएको छ। उहाँहरूको नाम मैले भनिसकेँ। उहाँहरू तपाईँहरूको प्रश्न उहाँको विषयसँग मिल्दोजुल्दो हुनुपर्नेछ। जस्तो तपाईँको प्रश्न कृषिसँग सम्बन्धित छ भने तपाईँले कृषि शाखासँग सम्बन्धित प्रश्न कृषि शाखाकै प्रतिनिधित्व गर्नेलाई सोध्नुहोला। म अब गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेल सरसँग गएँ छ आजको यस कार्यक्रममा।
धन्यवाद।
तपाईँको धुर्कोट गाउँपालिकामा दोस्रो कार्यकाल हो जस्तो लाग्छ। यो दोस्रो कार्यकाल धुर्कोट गाउँपालिकामा तपाईँको आगमन भइसकेपछि हालसम्म तपाईँ निर्वाचित भएको पनि करिब करिब एक वर्ष बितिसक्यो। हालसम्म तपाईँले फर्केर पछाडि हेर्दाखेरि धुर्कोट गाउँपालिकामा के के विकास भए, के के योजनाहरू पुरा भए, के के गर्नुभयो?
गाउँपालिकाका उपाध्यक्ष, वडा अध्यक्षज्यू लगायत सम्पूर्ण जनप्रतिनिधि, कर्मचारी, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुभएका सुनिन्छ। सबै चाहिँ यहाँ जति उपस्थित हुनुहुन्छ, अनि कि त माइक बनाऊ कि खिच के। अनि चाहिँ यसले गर्दा यहाँ जति पनि उपस्थित हुनुहुन्छ सबैमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। हामीले उहाँले गरेको प्रश्न चाहिँ हामीले यो विगतको एक वर्षमा के के काम गऱ्यौँ भन्ने खालको कुरा छ। हामीले अब करिब करिब एक वर्ष जति भयो, गत सालको असारको 7 गते हामीले नीति कार्यक्रम ल्याएका थियौँ, 10 गते बजेट ल्याएका थियौँ र ती बजेट योजनाहरू चाहिँ यहाँका नागरिकका मागहरूलाई चाहिँ हामीले प्राथमिकरण गरेर चाहिँ योजनाहरू छनौट गरेका थियौँ। जुन टोल, जुन बस्ती र जुन क्षेत्रमा आयोजना सञ्चालन हुने त्यहाँको प्राथमिकता हुनु पर्यो, त्यहाँका धेरैभन्दा धेरै नागरिकले चाहिँ त्यो सेवा लिन पर्यो, त्यसमा आधारित रहेर चाहिँ हामीले योजना छनौट गरेका थियौँ। र अहिले हामी आजको दिनसम्म आउँदा धेरै आयोजनाहरू चाहिँ कार्यान्वयन भएका छन्। खास गरेर चाहिँ हामीलाई गत वर्ष हामीले आकलन नगरेको दसैँको वरिपरि जो 4 दिनसम्म ठुलो झरी लाग्यो, त्यसले चाहिँ हाम्रा सडक, त्यसै गरिकन सिँचाइका कुलाहरू, खानेपानीका ट्याङ्कीहरू, मुहानहरू, त्यसै गरिकन सरकारी संरचनाहरूमा पनि ठुलो क्षति भयो र निजी आवास खास गरेर हामीले कल्पना गरेर धेरै घरहरूमा चाहिँ क्षति पुग्यो र त्यसले गर्दाखेरि चाहिँ हामीले जुन लक्ष्य निर्धारण गरेका थियौँ त्योभन्दा बाहिरका आयोजनाहरू समेट्दाखेरि चाहिँ खर्च त्यतातर्फ बढी भयो। र पनि हामीले चाहिँ धुर्कोट गाउँपालिकाका समस्या खास गरेर खानेपानी, रोजगारीसँग जोडिएको कृषि र पशुपालनलाई व्यवसायीकरण गर्ने कुरा, घरेलु उद्योग, सिपमूलक तालिम, शिक्षा र स्वास्थ्यलाई गुणस्तरीय सेवा बनाउने कुरा, त्यसै गरिकन हामीले खास गरेर चाहिँ विपन्न परिवार र जो आवास, सुरक्षित आवासबाट चाहिँ समस्यामा परेका व्यक्तिहरूको चाहिँ पुनर्निर्माणमा जस्ता लगाउने काम, त्यो काम पनि यो वर्ष अगाडि बढेका छन्। र समग्रमा चाहिँ हाम्रो पुँजीगत खर्च यो वर्षमा 90% भन्दा बढी हुने देखिन्छ आजसम्मको खर्चको हेर्दा। अर्को समस्या के भयो भने यही वर्ष चालु वर्षको आयोजनाहरूमा करिब 1.5 करोड जति पैसा समानीकरणको पैसा जो हामीले नागरिकका बस्ती स्तरमा गएर आयोजनाहरू छनौट गर्छौँ। त्यो आयोजनाहरू चाहिँ मा विनियोजन गरेको बजेट जुन समानीकरण भन्ने हुन्छ, त्यो बजेट चाहिँ पछिल्लो किस्ताको 50% नआउने, अन्तिम किस्ताको 50 लाई चाहिँ प्रत्येक चौमासिकमा चाहिँ समीक्षा, प्रत्येक चौमासिकमा सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, विभिन्न बेलामा हुने गोष्ठीहरूमा चाहिँ हामीले यस्ता कार्यक्रमहरू गर्दै गइरहेका छौँ र धेरै ठाउँबाट सुझाव सल्लाहहरू पनि आइरहेका छन्। आजको सार्वजनिक सुनवाई पनि यो वडाभित्र वडा, गाउँपालिका अथवा विभिन्न सरकारी गैर सरकारी क्षेत्रहरूबाट भइगरेका सार्वजनिक निर्माण, सार्वजनिक सेवा प्रवाह लगायतका ठाउँहरूमा नागरिकहरूका केही गुनासा छन् कि भनेर तपाईँहरूका गुनासा सुन्नका लागि चाहिँ यो कार्यक्रमको आयोजना गरिएको। आफूले लागेका कुराहरू खुलेर हाम्रो आलोचना पनि तपाईँले गर्न पाउनुहुन्छ, प्रश्न गर्न पाउनुहुन्छ, खबरदारी गर्न पाउनुहुन्छ। किन भन्दा तपाईँहरूले आज हामीले यो ठाउँमा पठाउनु भयो। हामीले गर्ने काम चाहिँ तपाईँहरूको समृद्धि, तपाईँहरूको खुसी, तपाईँहरूको इच्छा, तपाईँहरूको माग, तपाईँहरूको चाहना अनुसार चाहिँ हामीले काम गर्ने हो। त्यो चाहिँ निश्चित कानुन विधि प्रक्रियाभित्र रहेर काम गर्नुपर्ने हुन्छ। त्यो कुरा तपाईँहरू सबैलाई जानकारी पनि छ। हस्, धन्यवाद। अब प्रश्नतिरै लागौँ।
नम्बर 6 मा छौँ। वडा नम्बर 6 ले यो प्रश्न कृष्णबहादुर नेपाली वडा नम्बर 6 का वडा अध्यक्षतर्फ म प्रश्न गर्न चाहे। वडामा गत साउनदेखि हालसम्म हामी साउनमा सार्वजनिक सुनवाई गरेका थियौँ, त्यस लगतै यो अन्तिम सार्वजनिक सुनवाई हो। गत साउनदेखि हालसम्म वडाका विकास निर्माण सेवा प्रवाह कति भए बारेमा संक्षिप्त बताइदिनुहोस् न।
आजको यस अन्तिम सार्वजनिक सुनाइका प्रमुख अतिथि आदरणीय हाम्रा अध्यक्षज्यू र विशेष अतिथि उपाध्यक्षज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू र सङ्घ संस्थाका कार्यालय प्रमुखज्यूहरू, सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू। अब हामीले यो आर्थिक वर्षमा हाम्रो सिलिङमा 45 लाख रुपियाँ गाउँपालिकाबाट विनियोजित भएको थियो र त्यो मध्ये शिक्षा, स्वास्थ्य, खानेपानी सबैलाई समेट्दै 70वटा योजना हामीले मा बजेट विनियोजित गरेका थियौँ। लगभग सबै सम्पन्न भएका छन् र एक दुईवटा मात्रै योजना भुक्तानी हुन मात्रै बाँकी होला, तर काम सम्पन्न भएको छ र अहिलेको यो आर्थिक वर्षमा योजना सन्तोषजनक रूपमै सम्पन्न भएको छ। र त्यो मध्ये अब बाँकी हाम्रो अब चाहिँ यो वार्ड अब एक घर एक धारामा 90% चाहिँ नि एक घर एक धारा सम्पन्न भइसकेको छ र अब 10% हामीले यो आर्थिक वर्षमा 10% सम्पन्न गरेर यो वार्डलाई एक घर एक धारा, यो अब यो हाम्रो 80-81 एक घर एक धारा घोषणा गर्ने सोचमा छौँ। र स्वास्थ्य स्थिति पनि हाम्रो ठिकै छ अहिले, किनभने हाम्रो 15 बेड सुरु भएको छ, निर्माणाधीन अवस्थामा छ। र विद्युत हाम्रो चाहिँ नि एक दुई घर मात्रै बाँकी होला, अरू चाहिँ नि सम्पूर्णमा विद्युत चाहिँ नि हाम्रो सम्पन्न छ। र हामीले अब यही अनुसार चाहिँ नि काम गर्दै अगाडि बढेका छौँ। अब अहिले यो अन्तिम भएको हुनाले यो वार्डलाई अब केही सुझाव सल्लाह को लागि हामी अपेक्षा गरेका छौँ र त्यो अपेक्षा साथ यो सभा हामीले राखेका हौँ। अपेक्षा के छ, हाम्रो सुझाव सल्लाह के आउँछ, त्यो ग्रहण गर्न हामी सबै जनप्रतिनिधि तयार छौँ।
मेरो नाम प्रकाश कार्की, धुर्कोट छ। मैले सानसानो व्यवसाय गरेको छु, भैँसी फार्म खोलेको छु र मेरो प्रश्न जिज्ञासा कृषि सम्बन्धीमा छ र यस प्रकारको गुनासो छ। हामी र मैले गरेको कृषि कार्यबाट तिरेको कर राजस्वबाट हरेक विकास योजना अनि मैले तिरेको हरेक कर राजस्वबाट कर्मचारी अनि भत्ता खाने अनि सम्पूर्ण चिजमा जनप्रतिनिधिलाई मेरो गुनासो राख्न पाउने अधिकार छ कि छैन र मैले कर तिर्दै गर्दा मेरो पाउने अधिकार तिर्दै गर्दा मेरो अपमान हुन्छ भने मैले तिरेको कर र राजस्वबाट परिचालन हुने हरेक क्रियाकलाप पनि उनीहरूको अपमान हुने कि नहुने। मैले कृषि पेसा गर्ने लागेको 2 वर्ष भयो, म अहिलेसम्म एउटा कार्यक्रमभन्दा कुनैमा सम्बन्ध छैन अनि सरकारको नीति नियम अनुसार गरेको हरेक पेसामा ग्यारेन्टी हुन्छ अनि लगानीकर्ता ढुक्क हुनुहोस् भन्छ। यथार्थ यस्तो छ, न त ग्यारेन्टी छ, न त कुनै तालिम छ, कुनै न त कुनै भ्रमण छ, कुनै। अब भन्नुहोस्, म जस्तो लगानीकर्ताको यो हालत छ भने मभन्दा साना किसानको हालत कस्तो होला अनि राज्यको अवस्था के होला?
अनि हामी र म स्थानीय अवस्था यस्तो छ भने हामी राज्यको अवस्था पहुँच नपुग्ने कृषक कसरी सरकारसँग सम्बन्धमा पुग्न सक्छौँ र तपाईँ र हाम्रो सम्बन्ध कसरी सुदृढ गर्न सक्नुहुन्छ? यो पीडा म लगायत सम्पूर्ण कृषकको आवाज जस्तो लाग्छ मलाई। र यसको सम्बन्ध कसले कहाँबाट गर्न सक्छ? स्थानीय सरकारले गर्ने हरेक क्रियाकलापमा हाम्रो सम्बोधन गर्ने कि नगर्ने, गर्ने कि नगर्ने कसले ग्यारेन्टी लिन्छ? यदि हाम्रो ग्यारेन्टी छैन, हाम्रो लगानी धरापमा परिरहेको अवस्था छौँ। अब यसको समाधान हजुर र हजुरको टिम लगायत यहाँ हरेक स्तरमा बस्ने पदाधिकारीले यसको जवाब दिने कि नदिने? हामी हरेक किसानको ग्यारेन्टी लिने हाम्रा जनप्रतिनिधि कर्मचारी कहाँ पाउँछौँ? आजको यस भेलाले भनिदिनुहोस्।
त्यस्तो कहाँबाट भएको, कोबाट भएको, त्यस्तो सरकारको प्रतिनिधि र सरकारको कर्मचारी जनताको प्रतिनिधिले कसैले गर्न मिल्दैन र गरेको जस्तो पनि मलाई लाग्दैन। त्यस्तो भएको बेला तपाईँहरूले अरूले पनि हामीलाई तुरुन्तै फोन गरेर जानकारी गराउन सक्नुहुन्छ। मेरो कुरा सुनाइ भएन, म माथि अपमान भयो, मैले प्रश्न गर्न पाउँछु कि नै भनेर चाहिँ सोध्न सक्नुहुन्छ। आम नागरिकले मैले अगाडि सुरुमा पनि भनिसकेको छु, हामीलाई तपाईँहरूले खबरदारी गर्न सक्नुहुन्छ, आलोचना गर्न सक्नुहुन्छ, प्रश्न गर्न सक्नुहुन्छ। हामीले त्यो जिज्ञासा मेटाउने कुरा हो, तर कसैलाई पनि अपमान गर्ने चाहिँ हामीलाई अधिकार छैन। यो कसैले गरेको छ भने त्यो गलत कुरा हो। अब अर्को रह्यो चाहिँ अधिकार कुरा, अधिकार छ, एकदमै प्रश्न गर्ने अधिकार छ। यो हामीले चाहिँ कृषिमा चाहिँ अरू पालिकाभन्दा धेरै काम गरेका छौँ जस्तो मलाई लाग्छ। उहाँले केही पनि पाइनँ भन्ने खालको कुरा गर्नुभयो। कहिलेकाहीँ हाम्रो सीमित स्रोत साधन भएर उहाँले अघिल्लो वर्षको अनुदान पनि सम्झौता गर्नुभयो गर्नु भएन, ठ्याक्कै मैले अहिले भुलेँ। यहाँ गत साल गर्नुभयो, गत साल पनि गर्नुभयो, यो वर्ष पनि सायद 2 लाख जतिको गोठ सुधार कार्यक्रम छ होला, काम गरिराख्नु भएको छ। अघिल्लो वर्ष कति 50,000को, अघिल्लो वर्ष 50,000को उहाँले चाहिँ एउटा च्याप कटर ल्याउनु भएको छ। त्यो च्याप कटरमा चाहिँ हामीले दिने भनेको एउटा चाहिँ च्याप कटर पहिले ल्याएको, त्यसैको बिल पेस गरेर अहिले भुक्तानी ल्याउने भन्ने कुरा आएछ भन्ने कुरा सुनिया हो। त्यो चाहिँ कानुनी रूपमा नमिल्ने, जुन वर्ष ल्याइयो त्यही वर्षकोमा दिन मिल्ने, अघिल्लो वर्ष खरिद गरेको सामानमा चाहिँ अनुदान दिन नमिल्ने, त्यो भएर मात्र रोकिएको कुरा हो। होइन भने गाउँपालिकाले हरेक किसानहरूलाई सम्मान गर्छ। उहाँमा चाहिँ यदि कति बुझाइ चाहिँ सम्पूर्ण ग्यारेन्टी लिन्छ किसानको, त्यो होइन। यसमा तपाईँ क्लियर हुनु पऱ्यो। ग्यारेन्टी के लिन्छ त भन्दा तपाईँले चाहिँ भैँसी पाल्नु भएको छ, भैँसीको बिमाको चाहिँ प्रिमियम रकम 50% गाउँपालिकाले तिरेकै छ। तपाईँले गर्नुभयो भएन, गर्नुभयो भने प्रिमियम रकम 50% भुक्तानी भइसकेको छ। बेला बेलामा आउने, अहिले मात्रै यो जुन महामारी आएको छ पशुहरूमा लाग्ने रोग, त्यसको चाहिँ हामीले 1000 प्रति के अरे 1000 वटा जनावरलाई चाहिँ खोप हामीले किनेर ल्याएर लगाइसक्यौँ। घाँसका बिउहरू बाँडेका छौँ, तालिमहरू पनि बेला बखत भइरहेका छन्। बरु उहाँ के हो छुट्नु भएको छ? अस्ति यहाँ तालिम भइरहेकोलाई छुट्नु भएको थियो?
त्यही गुनासो
बरु त्यो छुट्नु भएको थियो भने त्यो वडाले चाहिँ कसरी प्रतिनिधि बोलाउनु भयो त्यो कुरा चाहिँ वडामा होला। फेरि एकैचोटि सबै सम्भव हुन्न, आलो पालो हुन्छ। यो वर्ष गत साल के भन्दा यस्तै यहाँ कुखुराको तालिम चलेको थियो, तल म तल लाटा जाँदाखेरि एकजनाले अन्डा बेच्न निस्किनु भएको थियो, तालिममा जाँदैन तपाईँ भनेको मलाई त खबरै गरेन भन्नुभयो। त्यहाँबाट मैले यता वडा अध्यक्षलाई फोन गरेँ, पशु शाखालाई फोन गरेँ, अनि उहाँ अघिल्लो वर्ष आउनुभएको थियो, अहिले अर्को वर्ष चाहिँ अरू साथीहरूलाई भनेर भन्नुभयो। त्यसले गर्दा यो तालिम चाहिँ नियमित हुने कुरालाई नियमित एउटै मान्छेले पाउने कुरामा मिल्दैन। तर अब छुटेको छ भने फेरि आगामी वर्षको लागि चाहिँ हामीले तपाईँ गर्छौँ र गाउँपालिकाको पहिलो चाहिँ सम्मानित मान्छे त्यो हो जो चाहिँ कृषि पेसामा लागेको छ, व्यावसायिक गरेर लगाइरहेछ। अब हामी चाहिँ सफ्ट लोन हामीले दिने सिस्टम छैन, त्यसका लागि सिफारिस हामी दिन्छौँ जो ऋण खानुहुन्छ भने। अनुदान कार्यक्रम भैँसी किन्नलाई पैसा दिएका छैनौँ, त्यसलाई नियमित दाना खुवाउनलाई पैसा दिएका छैनौँ, तर चाहिँ गोठ सुधारका लागि अरू नस्ल सुधारका लागि हामीले चाहिँ यो एआई गर्ने खासै कृत्रिम गर्भदानको लागि पनि हामीले थोरै रकम जिल्लाबाट आउने 1500 2000 लिन्छ, हामीले गाउँपालिकाभित्र तोकिदिएका छौँ। त्यहीँको प्राविधिकले गर्यो भने कति छ 500 छ कि त्योभन्दा अर्को वडा नजिकको वडामा जानेलाई चाहिँ त्यही अनुसार तोकिदिएका छौँ। त्यसले गर्दा किसान मैत्री कार्यक्रमहरू बनेका छन्। तर हाम्रो अपेक्षा के भयो त भन्दा सबै अनुदान सरकारले दिनुपर्छ जस्तो छ, त्यो चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। अर्को हाम्रो आन्तरिक आय भनेको चानचुन वर्षमा उठ्ने भनेको 50 लाख हो, यो वर्ष 60 लाख पुर्याउने हामीले लक्ष्य राखेका हौँ। त्यो अझै पुग्ने हो कि होइन, आर्थिक मन्दीले गर्दा धेरै ठाउँमा समस्या तपाईँ हामीले देखेकै छौँ, भोगेकै छौँ, तर पनि फेरि हामी प्रयासरत छौँ। त्यसले गर्दा प्रकाशजीले भने जस्तै गाउँपालिकाले केही नगरेको कुरा होइन, मैले यिनी कुरा संक्षिप्त रूपमा भने। धेरै कुरा त पशु विकास शाखाको यहाँ यो वडाको तर्फबाट अथवा त्यहाँ पनि विवरण होला, हेरेर पनि भन्न सकिन्छ। हस् त, धन्यवाद।
उपाध्यक्ष पनि हुनुहुन्छ, गाउँपालिकाको उपाध्यक्ष सीता गिरी, न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ उहाँ। यो पालिकाभित्र कस्ता खालका न्याय चुनौतीहरू छन्, कस्ता कस्ता केसहरू आउँछन्, के पाउनुभयो तपाईँले?
धन्यवाद। यो सार्वजनिक सुनाइ कार्यक्रमका अध्यक्ष र गाउँपालिकाका प्रमुख अतिथि आदरणीय अध्यक्षज्यू र यहाँ उपस्थित सम्पूर्ण संस्थाका प्रमुखहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी सार्वजनिक सुनुवाई कार्यक्रममा छौँ। गाउँपालिकामा न्यायिक समितिको संयोजक गाउँपालिकाको उपाध्यक्ष हुने व्यवस्था छ र न्यायिक समिति हुँदै गर्दा हाम्रो यो धुर्कोट गाउँपालिकामा अहिलेसम्म 18वटा केसहरू दर्ता भए र ती 18वटा केसहरू मध्येमा 7वटा हाम्रा लेनदेनका केसहरू आएका थिए अनि 4वटा हाम्रा विवादका घरासी झगडाका आएका थिए भने अरू सामान्य किसिमका दर्ता भएका थिए र गाउँपालिकामा दर्ता भएका सबै केसहरू हाम्रो एउटा सम्पर्कमा नआएको र अरू हामीले किनारा लगाइसकेका छौँ। हाम्रो उद्देश्य भनेको जनतालाई छिटोभन्दा छिटो न्याय दिने हो र त्यसै अनुसार हामीले गरिसकेका छौँ। मलाई यो एक वर्षको अवधिमा लागेको छ लेनदेनका केसहरू अलि बढी अनि झगडाका केसहरू पनि अलि बढी हुनेछ र अर्को फेरि बाल विवाह पनि बढिरहेको हुँदा हामीलाई अलि समस्या पनि बढेको थियो। त्यस सम्बन्धी केसहरू दर्ता हुन आउने तर गर्न नमिल्ने खालका पनि छन्, त्यसलाई पनि हामीले न्यूनीकरण गर्नको लागि सचेतनामूलक कार्यक्रम चलाउने पनि भनेका छौँ र हामी गाउँमै गएर उहाँको सम्बन्धित ठाउँमा गएर पनि सम्झाइरहेका छौँ।
हामी हिजो यो पालिकाभित्र प्रवेश गरेसँगै यहाँको बस्ती स्थिति बुझ्नका लागि हामी अलिकति भ्रमण गऱ्यौँ। यहाँको प्रमुख समस्या रहेछ पानीको समस्या रहेछ। जस्तो हामी बस्ने होटलमा पनि एउटा पानी हामीले पाइपहरू त छ, धाराहरू एक घर एक धाराको योजना त तपाईँहरूले ल्याउनु भएको छ, तर त्यो धारामा पानी किन आउँदैन?
यो सिजन भनेको हामी सबैको लागि धुर्कोट भनेको पहिलेदेखि खानेपानीको समस्या हो। यो करिब 2-3 महिना चाहिँ अहिले त अब मौसम खडेर दसैँपछि पानी नै परे होइन, मुहानहरू सुकेका छन्, त्यही कारणले समस्या हो। र अर्को कुरा, हामीले एक घर एक धारा चाहिँ पिउने पानी पुऱ्याएका छौँ। यो बुझाइमा नि समस्या भएको छ कि एक घर एक धारा भनेको चाहिँ घरमा 4जना परिवार हुनुहुन्छ भने 4जना व्यक्तिलाई चाहिँ पिउनका लागि पानी पुऱ्याएका छौँ। सिँचाइ गर्न, होटल व्यवसाय सञ्चालन गर्दा होटलवाले त ट्याङ्करमा बोकेर भयो भने पानी खुवाउनुपर्छ। हाम्रो बरबोटमा यो 2 महिनालाई, अरू 10 महिनाको लागि ठुलो समस्या छैन। 10 महिनालाई पानी हामीले चाहिँ प्रशस्त पुर्याइ पनि रहेका छौँ। कोही ठाउँमा 3 लिफ्ट, 27वटा मात्रै लिफ्ट आयोजना छ। गुल्मी जिल्लामा सबैभन्दा बढी लिफ्टिङ गरेको ठाउँ धुर्कोट गाउँपालिका हो। धेरै ठाउँमा पुऱ्याएका छौँ। त्यसले गर्दाखेरि चाहिँ मैले व्यवसायी साथीहरूलाई के भन्छु भने उहाँहरूले शुल्क चाहिँ सस्तो छैन, उहाँहरूले लिने चाहिँ जो छ दर रेट चाहिँ जिल्लाकै सरह छ। त्यसले गर्दा यो खडेरीको बेलामा चाहिँ पानी पर्याप्त पुर्याइदिनुहोस् भनेका छौँ। तर हामी अहिले चाहिँ केमा लगाइरहेको छौँ भन्दा अब पना खोलाकै पानी नफालेसम्म यहाँको समस्या हल हुने अवस्था छैन। त्यसले गर्दा पना खोलाको पानी लिफ्टिङ गरेर ल्याउने एउटा, अर्को चाहिँ आसपासका अन्य पालिकाहरूबाट ग्राभिटी, खास गरेर चाहिँ लामो दूरी भए पनि ग्राभिटीबाट पानी ल्याउने प्रयत्नमा छौँ। आजभन्दा 10 वर्ष अगाडि डिजाइन गर्दाखेरि चाहिँ त्यो जुन मुहानमा पानीको चाहिँ मात्रा थियो त्यो अहिले चाहिँ घटेको छ। घट्दा बित्तिकै हाम्रो धारामा समस्या हो। त्यसले गर्दा तपाईँ प्रश्न गरे जस्तो धारामा पानी नआउने होइन, तपाईँ पानी नआउने समयमा गएर होला, पानी फेरि निश्चित समयमा आउँछ। लिफ्टिङ पानी कुनै आयोजनाको बिहानमा खुल्छ, कुनै आयोजनाले बेलुकामा खुलाउँछ। त्यो बेला गए पानी देखिन्छ, नत्र आएपछि धारो मात्र देखिन्छ।
तपाईँले यही कुरा गर्नुभयो, जस्तो धुर्कोटमा आउने पर्यटकहरू, अब उहाँ पर्यटकहरूलाई त कसरी थाहा हुन्छ यो समयमा पानी आउँछ आउँदैन? ती पर्यटकहरूले के सन्देश लिएर जाने?
त्यो बुझ्न पर्यो पानी कति बेला आउँछ, कति आउँछ, कति लिटर पानी आउँछ भन्नु पर्यो। र अर्को पर्यटकहरूको लागि मैले भने जसले अतिथि सत्कार गरेर राख्ने होटलहरू साथीहरू हुनुहुन्छ, मैले धेरै पटक बोलाएर पनि भनेको छु। हामीले अस्ति गाउँपालिकाबाट के भन्यो भने तपाईँहरूलाई रिजर्भ ट्याङ्कीको लागि चाहिँ ट्याङ्की दिन्छौँ गाउँपालिकाबाट, माग्नुहोस्, 50% हामी दिन्छौँ, 50% चाहिँ तपाईँहरूले गर्नुहोस् भन्दा पनि उहाँहरू त्यो लिन आउनु भएन। त्यसले गर्दाखेरि चाहिँ फेरि हामीले त्यो चार्ज लिइसके पछाडि सुविधा जहाँ कोहीबाट पनि दिनुपर्छ।
अब हामीले चाहिँ कुवा संरक्षण प्रत्येक वर्ष चाहिँ हामीले सबै ठाउँका मुहान संरक्षण, कुवा संरक्षण, पँधेरा संरक्षण गर्न बजेट हालेका छौँ। त्यो नि किनको लागि हो भन्दा यस्तै खडेरी पर्दा, समस्या पर्दाखेरिको लागि हो। त्यो होटल व्यवसायले के गर्ने हो त भन्दा त्यो बेलामा धारामा पानी आएन, मुहान सुक्यो, कहिलेकाहीँ त अब चट्याङ पऱ्यो भने तपाईँको त्यो बिहानमा 1 घन्टा आउने पानी पनि बन्द हुन्छ विद्युत गयो भने। त्यो बेलामा पनि पानी छैन भनेर हात खडा गरेर बस्ने त होइन। त्यो बेला त वैकल्पिक व्यवस्था भनेको चाहिँ हामीले नजिकका फेरि पँधेरा संरक्षण गरेका छौँ, त्यहाँबाट बोकेर भयो भने हाम्रा अतिथिहरूलाई, पर्यटकहरूलाई खुवाउनुपर्छ। तर फेरि सरकार पनि फेरि उम्किँदैन, हामीले चाहिँ त्यो योजनामा लगाइरहेका छौँ। दिगो रूपमा पानीको मात्रा बढाउनेतर्फ चाहिँ गाउँपालिकाको उचित ध्यान छ। हाम्रो मात्रै स्रोतले पुग्दैन। 60 किलोमिटरभन्दा बढी टाढाबाट बाङ्रा होलबाङ खानेपानी आएको छ। त्यो पानी पनि अहिले सबै जीर्ण भएर चाहिँ धेरै ठाउँ भत्किरहेको छ। त्यो त्यति लामो दूरीको पानीको मर्मत सम्भार गाउँपालिकाले गर्न सक्दैन। प्रदेश सङ्घीय सरकारका सांसदहरूलाई यो जानकारी छ, तर त्यहाँबाट 1 रुपियाँ पैसा आउँदैन। गाउँपालिकाले पहल गरेर जाँदाखेरि 3 लाख 4 लाख वर्षमा चाहिँ मर्मत खर्च आउँछ। तपाईँहरू यहीँ हुनुहुन्छ। यो चाहिँ रुद्रमणिका पाला सुरु भएको आयोजना, टङ्ग पोखरेलका पाला सम्पन्न भएको, त्यसपछि कुनै पनि सांसद मन्त्रीले यो बाङ्रा होलबाङमा 1 रुपियाँ पैसा कसरी हालेको छैन। तत्कालीन गाउँ विकास समितिहरूले आफै मर्मत गरे। गाउँपालिका बनिसके पछाडि गाउँपालिका र ओडाले मर्मत गरेर अहिले यति लामो दूरीको खानेपानी खुवाइरहेका छौँ। तर पनि फेरि बेला बेला बिग्रिन्छ। गत साल दसैँको बेला मात्रै 2 महिनामा पानी बन्या हो। 20 ठाउँ पहिरोले पाइप लगिदियो, 20 ठाउँभन्दा बढी ठाउँमा 2 महिनाभन्दा बढी चाहिँ त्यो पानी बनाउन लाग्यो। अब सङ्घ प्रदेशले चाहिँ यस्ता ठुला आयोजना हेर्ने भन्छ, कानुनमा त्यही छ। 10,000 5,000 भन्दा बढी जनसङ्ख्याको प्रदेशले 10,000 भन्दा बढी जनसङ्ख्याको सङ्घले हेर्ने भनेर कानुन बनाएको छ। तर सङ्घबाट प्रदेशबाट पैसा केही पनि आउँदैन। हाम्रो समस्या त यही हो। अब खोलाको लिफ्टिङ गर्न पऱ्यो, करोडौँ पैसा लाग्छ, त्यो पैसा पनि गाउँपालिकासँग छैन। हामीले माग्ने सङ्घ प्रदेशमा हो। त्यसले गर्दा यो जिम्मेवार चाहिँ हामीभन्दा माथिका प्रतिनिधिहरू पनि हुन्। त्यही भएर मैले तपाईँहरू सबैलाई के भन्छु भने यो आवाज तपाईँहरूले पनि उठाउनुहोस्। यो अलिक कम भएको छ। करिब 30 वर्ष सञ्चालनमा भएको आयोजना, के अरे 25 वर्ष सञ्चालन भएको बाङ्रा होलबाङ खानेपानी 25 वर्षसम्म मर्मतको लागि कुनै पनि निकायले हेर्दैन। यस्तो समस्यामा चाहिँ गाउँपालिका परेको छ। 27वटा लिफ्टिङ हेर्नुपर्छ, अनु ग्राभिटी अरू थुप्रै छन् फेरि टोल टोलका बस्तीका। आज पनि अहिले एउटा मिटिङ थियो, वडाबाट योजना आएका छन्। यस्तै खडेरी पर्दाखेरि चाहिँ कुवा संरक्षण गर्नुपर्ने छ भनेर बजेटको 20% वडामा गएको सिलिङको 20% चाहिँ पँधेरा मर्मत भनेर राख्नु भएको छ। किन भन्दा यो आयोजना छनौट चाहिँ यही खडेरीमा बनाउनु पर्यो। धारा पानी कम आउन थाल्यो, धेरै ठाउँका मुहानहरू सुक्न थाले, त्यसले गर्दा चाहिँ भएका पनि अलिअलि संरक्षण गरौँ भनेर वडा अध्यक्षले ल्याउनु भएको छ। समस्या चाहिँ हाम्रो यो। र धुर्कोटको फेरि पिउने पानीको समस्या अहिलेको होइन, जमानादेखिकै हो।
विशेष गरेर यो शिक्षासँग सम्बन्धित भएको हुनाले अलि लामो समय भयो जस्तो लाग्छ मलाई। यो वडा शिक्षा समितिको बैठक चाहिँ भएको छैन कि जस्तो लाग्छ मलाई। यो वडा शिक्षा समितिको बैठक नराख्नुको कारण चाहिँ के होला? वडा अध्यक्षज्यूसँग म चाहिँ यो जिज्ञासा राख्न चाहन्छु। त्यसै गरी यो हामी पनि यो बैङ्कमा जाँदै गर्दाखेरि, विद्यालयको विभिन्न कामहरूले गर्दा बैङ्कमा जाँदै गर्दाखेरि यो सामाजिक सुरक्षा भत्ता लिने सन्दर्भमा चाहिँ पहिला पहिला चाहिँ टोल टोलमै गएर चाहिँ वितरण गर्ने कुरा हुन्थ्यो। अरू वडाहरूमा हामीले चाहिँ विभिन्न वडाहरूमा पालिकाहरूमा चाहिँ विभिन्न वृद्ध बुवा आमाहरूलाई चाहिँ घरमै पुऱ्याएर चाहिँ वृद्ध भत्ताहरू, असहाय भत्ताहरू बाँडेको चाहिँ हामीले सुन्न पाउँछौँ। पहिला पहिला हामीले पनि यहाँ पनि त्यो हुन्थ्यो। पहिले चाहिँ लाइनमा जाँदै ब्याङ्कमा जाँदै गर्दा उहाँहरूले चाहिँ असाध्यै लाइनमा असाध्यै कुदिरहेको अवस्था देख्दै गर्दाखेरि यो वृद्ध भत्तालाई चाहिँ वडाहरूमा अथवा टोल टोलमा लगेर बाँड्ने कुराहरू गर्न सकिएला कि नसकिएला, यसमा केही सकियो भने त्यो गर्दा राम्रो हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। अर्को चाहिँ यो लिफ्टिङ खानेपानीको कुरा चाहिँ अघि चाहिँ आएको छ। धेरै लिफ्टिङ खानेपानीहरू चाहिँ सञ्चालन भएका छन्। यसमा चाहिँ यो धेरै ठाउँबाट चाहिँ दुईवटा तिनवटा चाहिँ लिफ्टहरू चाहिँ चलाउनु पर्दै गर्दाखेरि चाहिँ यो महसुल, विद्युतको महसुल असाध्यै चाहिँ महँगो भयो भन्ने कुराहरू चाहिँ आम रूपमा चाहिँ सुन्न पाइन्छ। अहिले यो बजेट निर्माण गर्ने बेला, नीति तथा कार्यक्रम बनाउने बेला पनि छ। विशेष गरेर गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ। यो लिफ्टिङको सन्दर्भमा चाहिँ महसुलहरूमा केही छुट दिने अथवा अरू केही कार्यक्रमहरू ल्याउन चाहिँ सकियो भने चाहिँ त्यसबाट पनि राम्रो हुन्छ कि जस्तो चाहिँ यो सुझाव राख्न चाहन्छु यहाँ।
अर्को चाहिँ यो अब शिक्षासँग सम्बन्धित चाहिँ अर्को जिज्ञासा चाहिँ यो विशेष गरेर जति पनि बजेटहरू विद्यालयमा आउने गर्छन् सबै बजेटहरू कार्यक्रमकै रूपमा आउने, ती कार्यक्रमहरूबाट जुन शीर्षकमा आएको त्यही शीर्षकमै खर्च गर्नुपर्ने अवस्था हुँदै हुँदै गर्दाखेरि चाहिँ विद्यालयमा विभिन्न मर्मत, रङरोगन लगायतका विविध कार्यहरू गर्नको लागि पनि विद्यालयलाई चाहिँ अरू समस्याहरू असाध्यै समस्या भइरहेछ। अब हाम्रो जस्तो चाहिँ प्रस्तावित माविहरूमा चाहिँ अरू आम्दानीका दिगो स्रोतहरू चाहिँ नहुने कुराहरू र गरिएका लगानीहरू पनि जोखिममा पर्दै गएको अवस्थामा चाहिँ सामान्य मर्मत, रङरोगनका कार्यहरूलाई पनि विद्यालयले चाहिँ सहज रूपमा अगाडि बढाउन सकिरहेको छैन। यसतर्फ चाहिँ यहाँहरूले अब आगामी वर्षको चाहिँ बजेट निर्धारण हुने सन्दर्भमा चाहिँ यो रङरोगन मर्मतमा चाहिँ यी कार्यहरूमा पनि यहाँहरूले बजेट छुट्याइने व्यवस्था गर्न मिल्ला कि नमिल्ला यो त।
यो वार्ड शिक्षा समितिको बैठक नबसेको भन्ने कुरा राख्नुभएको छ। हामीले यो आर्थिक वर्षमा शिक्षा क्षेत्रमा अब वार्डमा बजेटै कम आउने, त्यसो भएर 2,50,000 विनियोजित गरेका थियौँ र त्यसैको लागि सरसल्लाहको लागि हामीले शिक्षा समितिको बैठक बसिसकेका हौँ। त्यही बैठकबाट हामीले विनियोजित गरेका थियौँ। सर प्रधानाध्यापक पछि हुनुभयो। त्यसपछि अरू बाँकी कुरा हाम्रो बैठकमै गर्दा ठिक होला, किनभने शिक्षाको बैठक वर्षको एकचोटि बसेका छौँ। अब फेरि आउने उसमा पनि अहिले पनि शिक्षामा बजेट विनियोजित गरेका छौँ र सल्लाह अनुसार फेरि मैले पुनः बैठक बोलाउने छु र थप सल्लाह बैठकमै गर्दा ठिक होला। धन्यवाद।
उहाँले अर्को प्रश्न पनि उठाउनु भएको थियो, सामाजिक सुरक्षा भत्ता विभिन्न अन्य वडामा पनि अभ्यास के गरिएको छ भने वडामै सामाजिक सुरक्षा भत्ता असहायलाई चाहिँ घरमै गएर पनि दिने व्यवस्था गरिएको छ। वडाले यो सामाजिक सुरक्षा भत्ताकोमा चाहिँ के कसरी वितरण गरिरहेको छ?
यो आर्थिक कुरो होइन अलि व्यवस्थित गर्नको लागि पनि हामीले ब्याङ्किङ सिस्टम बनाएका छौँ र ब्याङ्किङ सिस्टमबाट वितरण गरेका थियौँ। पहिले हामीले टोल टोलमा पनि दिएका थियौँ र टोल टोलबाट पनि अब जस अबदस थुप्रै कुरा पनि भए र त्यही पनि अब चाहिँ परिस्थिति अनुसार हाम्रो नजिक यहीँ ब्याङ्क भएको भएर ब्याङ्किङबाटै गर्दा राम्रो हुन्छ भनेर हामी गाउँपालिका स्तरीय सल्लाह गरेर र ब्याङ्किङ सिस्टम बनाएका छौँ। ब्याङ्कबाट पारदर्शी पनि भएको छ, सुविधा पनि भएको छ, सबै भएको छ। बजार व्यवस्था पनि त्यतै, अब पैसा त्यता गएर बुझ्ने, सामान लिएर जाने, ठिकै भएको छ। सन्तुष्टि हुनुहुन्छ जस्तो लाग्छ मलाई।
उहाँले भन्न खोज्नु भएको आशय जस्तो सक्नेले त उहाँ गएर लिख्छ ब्याङ्कमा गएर, असहायलाई जस्तो फरक क्षमता भएका व्यक्तिहरूको भत्ताहरू चाहिँ कसरी यसलाई व्यवस्थापन गर्नुभएको छ?
तिनीहरूको लागि ब्याङ्कले नै घर पुऱ्याइदिएछ, त उसको कुनै प्रतिनिधि आए दिन्छ कि।
असहायलाई हो।
हस्, धन्यवाद। पुनः प्रश्न, पानीकै प्रश्न यहाँ उब्जियो।
हाम्रोमा धेरै सस्तो दिनमा मलाई लाग्छ यो सबैभन्दा 3 लिफ्ट यहीँको छ। यहाँको मासिक कति छ? 250 छ। दिनमा कति लिटर पानी आउला अनुमानित ल भन्नु त? यो सिजनमा, अफ सिजन कुरा अलिक कम गरौँ, यो 2 महिना हो सङ्कट। सिजन जस्तै असार पानी पर्न थालेपछि, मुहानमा पानी आउन थालेपछि करिब 400-500 लिटर अथवा 200-300 लिटर त पानी आउँछ दिनमा, आउँदैन र? आउँछ नि। अनि 30 दिन हुन्छ, 30 दिन हुन्छ। 30 दिनलाई तपाईँले भाग गर्नुहोस्। तपाईँ हामीले शुल्क महँगो होइन, बरु शुल्क व्यवस्थापन कसरी गर्ने हो? जति विपन्न हुनुहुन्छ, जो शुल्क तिर्न नसक्ने हुनुहुन्छ, तिनीहरूलाई गाउँपालिकाले ओडाले काम दिन्छ। मैले ओडा चाहिँ हुनुहुन्छ, जतिजना महिनामा 200 रुपियाँ तिर्न नसक्ने हुनुहुन्छ, 250 तिर्न नसक्ने हुनुहुन्छ, ओडाबाट गाउँपालिकाबाट सञ्चालित हरेक आयोजनाहरूमा हामीले काम दिन्छौँ। हामीले त्यही भनिरहेको छौँ। शुल्क छुट दिने भने त तपाईँ, मैले भने 27वटा आयोजना छन्, मर्मत गर्दा भर्खर ट्रान्सफर पड्क्यो भने तपाईँ आउनुहुन्छ गाउँपालिका होइन? भन्नुहोस् त। अब शुल्क पनि तिर्न थाल्यो भने हाम्रो टोटल बजेट चाहिँ त्यही 27वटा आयोजनाको शुल्क तिर्ने, बस्ने बाहेक अरू उपाय छैन। यो जनता धेरै सस्तो पानी हो। तपाईँ जहाँ कोही गयो नि, म त धेरै ठाउँ घुमेँ, तपाईँहरू पनि छोरा बुहारी कोही बाहिर हुनुहुन्छ भने सोध्नुहोस्, आधा दुबई कोही हुनुहुन्छ भने आधा लिटर पानीलाई 2 दिराम पर्दो रहेछ। त्यहाँको 2 दिराम भनेको नेपाली रुपियाँ 70 रुपियाँ हो आधा लिटर पानी। हाम्रो मिनरल वाटर भनेको बोतलमा भरेर आएको पानी त 12, 14, 15 रुपियाँ पाइन्छ 1 लिटरको। अब हामीले घर पुऱ्याएको पानीको त त्यो पैसा पनि कति पैसा 1 लिटरको हिसाब हो भने धेरै कम पर्छ, धेरै कम। हामीले मोबाइल चलाएको छौँ, एउटा घरमा जतिजना छन् त्यतिवटा मोबाइल छन्। ल हेर्नुहोस् है, त्यो खर्च पनि हामीले टिभी जोडेका छौँ, त्यहाँ पनि पैसा तिरेका छौँ। अब अलिअलि हाम्रो खानपान अलि बजारका किनेर खाने चलन पनि छ नि त, कसैले सुर्ती खानुहुन्छ, कसैले चुरोट खानुहुन्छ।
चुरोट र सुर्तीको सधैँभरि बढाउँछ मूल्य, तर हामीले खान छोडेको छैन। अहिले कति भएको छ चौतारीको? 50-60 कति रुपियाँ भएको छ? 60 रुपियाँ भएको छ। दिनमा एउटा चौतारी चुरोट खाने हामी छौँ, होइन भन्नुहोस् त? चुरोट नखाए नि बाँचिन्छ, पानी नखाएर बाँचिन्न कि? यो कुरा चाहिँ तपाईँ हामीले बुझ्न पर्यो। पानी नखाएर मरिन्छ, चुरोट नखाएर मर्ने कोही पनि छैन, तर हामीले खाइरहेछौँ। सुर्ती 30 भएछ कि जित होइन? अब मैले त खान्न, मलाई थाहा छैन, खाइनलाई थाहा होला, भनेको त्यत्रो भएको छ। तर मैले फेरि कुरो के भन्दा यसलाई चर्को नभनौँ भनेको, अब भोलि यस्तै बङ्गो हुँदै गयो भने यसलाई चर्को भनौँला। अब हामीले गर्ने कुरा के भन्दा तपाईँहरूको मोटर बिग्रिँदा, तपाईँहरूको पाइपलाइन बिग्रिँदा, तपाईँहरूको ट्याङ्कीमा समस्या आउँदा त्यस्तो ठाउँमा गाउँपालिकाले मर्मत समारका लागि चाहिँ गाउँपालिकाले हेर्नुपर्छ। अहिले चाहिँ हामीले गाउँपालिकाले सबै लिफ्ट आयोजनाहरूको चाहिँ मोटर, प्यानल बोर्ड त्यो बिग्रिँदाखेरि चाहिँ बनाउने एकजना कर्मचारी राख्ने भनेका छौँ।
नेपाल कृषि प्रधान देश र धुर्कोट गाउँपालिका पनि एउटा कृषिमा बढी आश्रित र हाम्रो प्रमुख आम्दानीको स्रोत भन्दा पनि कृषि नै हो। कि विदेशी रेमिटेन्सले धानेको छ कि अलिकति हामी परम्परागत कृषि अँगालेका छौँ र यो कृषि पेसा गर्दा गर्दै अहिले यहाँबाट धेरै मानिसहरू वन्यजन्तुको कारणले गर्दा एउटा विस्थापित भएका छन् र धेरै उर्वर भूमिहरू अहिले लगानी गरिएको छैन र ती उर्वर भूमिहरू भएका धनाढ्य मान्छेहरू बाहिर गएर बस्नुभएको छ। गरिब किसानले खेती गर्ने ठाउँ छैन। अनि हामी परम्परागत रूपमा कृषि गर्छौँ। कृषकले एउटा माटो परीक्षण गराउन खोज्छ, प्राविधिकबाट केही कुराहरू सिक्न खोज्छ, त्यसको पनि त्यो माटो परीक्षण कहाँ गएर गराउने सामान्य कृषकलाई त्यो थाहा छैन र जथाभावी रूपमा रासायनिक विषादी प्रयोग गरेको छ। उत्पादन बढ्नुको सट्टा त्यहाँ घट्दो मैले देखेको छु। त्यसको लागि पनि गाउँपालिकाले के पहल गरेको छ? र म अर्को प्रश्न जोड्न चाहेँ। धेरै योजनाहरू धुर्कोट गाउँपालिकाभित्र परेका छन्, यो गर्वको कुरा हो। तर योजना सम्पन्न गर्नको लागि समिति गठन गर्नुपर्ने हुन्छ। समितिमा बस्न अहिले मानिसहरूले रुचाउँदैनन्, धेरै झन्झटिलो बेहोर्नुपर्छ। निर्णय प्रक्रियाहरू पुर्याउन समितिमा बस्ने मानिसले सक्दैनन्। एउटा मानिस एउटा योजनाको अध्यक्ष भयो भने निर्णय पुगेन, अब म जिन्दगीमा यो समितिमा बस्दिनँ, म काम गर्न सक्दिनँ भन्ने धेरै मानिसहरू हुनुभएको छ। त्यसका लागि पनि योजना सम्पन्न गर्ने एउटा निर्णय प्रक्रियाको लागि गाउँपालिकाले एउटा कर्मचारी राख्न सक्ने भने स्रोत र साधनले भ्याएसम्म कस्तो हुन्थ्यो भन्ने मैले एउटा त्यो जिज्ञासा राखेँ। र म धुर्कोट गाउँपालिकाभित्र नजिकको मान्छे, धुर्कोट गाउँपालिकाको नजिकको बजारमा जान्छु। म तिनवटा पसलमा जाँदा एउटै वस्तुको मूल्य म तिन थरी पाउँछु। धुर्कोट गाउँपालिकाले त्यो मूल्य निर्धारण गर्न मिल्छ कि मिल्दैन? मूल्य सूची एउटै दुई तिनवटा पसलबाट एक केजी कुनै पनि वस्तुमा 20 देखि 30 रुपियाँसम्म अन्तर भएको पनि मैले।
धन्यवाद सरलाई प्रश्नको लागि। धुर्कोट गाउँपालिकामा हामीले महिला विकास शाखाबाट गत वर्ष पनि बजेटको व्यवस्था गरेका छौँ। त्यो बजेटको व्यवस्था गरेर हाम्रा सातवटै वडाका महिला दिदीबहिनीहरूलाई सशक्तिकरणको तालिम पनि चलाएका हौँ र महिला दिदीबहिनीहरूलाई आय आर्जनतिर अलिक बढी जोड्नुपर्छ भन्ने उद्देश्यले हामीले तालिमको पनि व्यवस्था गरेका छौँ। र हामीले गाउँपालिकाबाट आफै त्यो तालिम गर्नुहोस् भनेर हाम्रा दिदीबहिनीहरूलाई भन्दा स्विट पनि नहुने भएको कारणले गर्दा हामीले वडामा गएर पहिला पूर्व तयारीको तालिम चलाउने, त्यसपछि उहाँहरूलाई सोधेर उहाँहरूको इच्छा के हो त, हामीले गाउँपालिकाबाट ल मुढा बुन्ने तालिम आयो, मुढा बुन्ने तालिम गर्नुहोस्, सिलाइ कटाइ गर्नुहोस् भनेर हामीले आदेश गर्ने र उहाँहरूको इच्छा नहुने भएको कारणले उहाँहरूले जे आवश्यक माग गर्नुहुन्छ त्यसै अनुसारले हामीले तालिम चलाएका छौँ। र अहिले गाउँपालिका स्तरबाट तालिम गर्ने, तालिममा मात्र सीमित हुने भन्ने कुरा बढी आएको कारणले गर्दा हामीले तालिम दिने, तर तालिम पनि अर्थपूर्ण दिनुपर्छ भन्ने हाम्रो मान्यता थियो। त्यसै अनुसार हामीले एउटा संस्थासँग सम्झौता गरेर अहिले झोला र ब्यागहरू बुन्ने तालिम चलायौँ। त्यो फेरि हाम्रा जति पनि दिदीबहिनीहरूले झोला ब्याग बुन्नुहुन्छ होइन, उहाँ बजारको सुनिश्चित आफै कोही संस्थाले नै गर्ने भएको कारणले गर्दा अहिले हामीले धेरै तालिमहरू चलाएका छौँ। र वडा नम्बर 7 मा हामीले चुरापटे बनाउने तालिम पनि चलायौँ र हाम्रा धेरै दिदीबहिनीहरूले आफै एकै ठाउँ जम्मा भएर अहिले चुरापतीहरू बुन्ने बनाउनेदेखि काम सुरु गर्नुभएको छ। अब कतिको सक्सेस हुन्छ त्यो हेर्न।
भण्डारी, यसै वडाको बासी। हाम्रो गाउँपालिका, मेरो प्रश्न गाउँपालिकासँग छ। गाउँपालिकामा फोहोर व्यवस्थापनको लागि बाल्टी त दिइन्छ, तर फोहोर व्यवस्थापन छैन। खोला खोलीहरूमा फालिन्छ नकुहिने फोहोर। यसले गर्दा जल प्रदूषण बढ्दो छ। यसलाई नियन्त्रणमा हाम्रो गाउँपालिकाले के भूमिका खेलेको छ, खेल्छ, अब त्यसको बारेमा बताइदिनु।
नकुहिने फोहोरहरूलाई त्यहाँबाट व्यवस्थापन छन्। कुहिने त अब धेरै जसो हाम्रो कृषि उपज भएको ठाउँको कारणले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ ख्याल गरौँला। अब बाल्टी वितरण गरिसके पछाडि घरको फोहोरको व्यवस्थापन त नागरिकले गर्ने है, यसमा चाहिँ सरकारको मुख ताकेर बस्ने होइन। तपाईँलाई फोहोर फाल्नका लागि चाहिँ यो बाल्टी दिएपछि अब नकुहिने फोहोर यसमा राख्नुपर्छ भन्ने कुरा हो। धेरै यो तपाईँहरूले के गर्नुभएछ मलाई जानकारी आज त भयो, त्यो तल प्वाल नपारिकन एउटा पनि वितरण नगर्नुहोस्। लहर त चाहिँ धान राख्ने, चामल राख्ने, बिउपल राख्ने यस्तो भइरहेछ, पानी भर्ने त्यो प्वाल नपारिकन दिँदै नदिनुहोस्। खै खै हाम्रो प्रेम खै ल ल्याएर सुरु गरिहाल, एउटा पनि त्यो नगरिकन वितरण पनि नगरौँ। ठिक छ, उहाँ त्यो मिलाउनुहुन्छ, उहाँहरूले मिलाउनुहुन्छ। र चाहिँ फोहोर व्यवस्थापनको लागि मैले भने सरकार, तपाईँ हामी सबै युवा क्लब, महिला समूह, आमा समूह, सहकारी, बाल क्लब, हामी सबै लागेर हाम्रो घर, टोल, पँधेरा, कुवा, सडक, सार्वजनिक भवन निर्माण, सार्वजनिक स्थलहरू सबै मिलेर चाहिँ सरसफाइ गरौँ। पहिला पहिला के थियो भने आमा समूहहरूले आफ्ना टोलका पँधेरा सफा गर्नुहुन्थ्यो, प्लास्टिकहरू जलाउनुहुन्थ्यो, महिनाको एक दिन चाहिँ सफा हुन्थ्यो। अहिले त महिना एक दिन 150 जम्मा गर्ने दुगुरिहाल्ने। पहिला पहिला क्लबहरू हुन्थे, क्लबले वृक्षारोपण गर्ने, सरसफाइ गर्ने भन्ने हुन्थ्यो। त्यो पनि अब तपाईँहरूले यो कार्यक्रममा नियमित गराउनु पर्यो। यो भाइहरू जस्तै युवा जुन कुरा उठाउनु भएको छ, तपाईँहरूले क्लब बनाउनुहोस्, बरु त्यसलाई हामीले गाउँपालिकाले के सहयोग गर्नुपर्छ गर्छौँ। र यस्ता चाहिँ खास गरेर वातावरण संरक्षणसँग, फोहोर व्यवस्थापनसँग, वृक्षारोपणहरूसँग, कुवा संरक्षणसँग, पोखरी निर्माणहरूसँग यो समुदाय र विभिन्न सामाजिक सङ्घ संस्थाले गर्ने कुरा हुन्। त्यसमा सरकारले अभिभावकत्वकरण गर्ने, त्यसको नेतृत्व गर्ने, थोरै थोरै भयो भने बजेट विनियोजन गर्ने काम चाहिँ हामी गर्छौँ।
यहाँहरूले समय दिनुभयो, यसको लागि हार्दिक आभार छ। उहाँहरूको लागि एकपल्ट जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। उहाँहरूले यति बेला भोलि गाउँ सभा छ, त्यही पनि समय दिएर आएर तपाईँका गुनासोहरू सुनिदिनु भएको छ। र सँगै हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। हामी अर्को ठाउँमा पनि सार्वजनिक सुनवाई कार्यक्रम समापन गर्नुपर्नेछ, सम्पन्न गर्नुपर्नेछ। मलाई लाग्छ के कति यहाँका प्रश्नहरूको उत्तर आए आएनन्, अन्य सार्वजनिक सुनवाई कार्यक्रममा पनि हामी सुन्नेछौँ। र मैले यहाँहरूलाई विशेष विशेष आग्रह गर्छु, यहाँहरूले प्रश्न राख्दा पनि निर्धक्क भएर बिना डरका साथ यहाँले प्रश्न राखिदिनु भयो भने अझै सहज हुन्छ। जसले प्रश्न राख्नुभयो सबै प्रश्नकर्ताहरूलाई हाम्रो तर्फबाट हार्दिक आभार छ। र
यो त खोल्न लगाइदिनु पर्ने भयो।
त्यसलाई त्यो कार्यक्रमलाई चाहिँ यसो तपाईँले पछि गर्नु होला, हामी यसको समापन गर्छौँ है। हामी किनभने अन्यत्र जानुपर्नेछ। तपाईँहरूलाई हामीले 11 बजे भनेका थियौँ, 11 बजेभन्दा पछि नै तपाईँहरूले सञ्चालन गरिदिनु भयो, त्यसैले हामीलाई अबेर भएको छ। त्यसैले आजको कार्यक्रममा जे जति सुझावहरू नगर गाउँपालिकालाई उपलब्ध गराउनु भयो, प्रश्न राख्नुभयो, भोलिका दिनमा गाउँपालिकाले यो कुरालाई मनन गर्ने भनेर गाउँपालिका अध्यक्षजीले यहाँलाई बताउनु भएको छ। सधैँभरि गाउँको हितका लागि यस्ता आवाजहरू यहाँहरूको उठिरहनेछ। हामी यही कुरा यहाँहरूबाट आभार व्यक्त गर्दै आजको कार्यक्रम यहाँहरूलाई के कस्तो लाग्यो, बेलुकी पख हामीले मिडियामा प्रसारित पनि गर्नेछौँ, हामीले भिडियो गरिरहेका छौँ। यहाँहरूले सोध्नुभएका प्रश्नको पनि बेलुकी भिडियो मार्फत पनि आउनेछ र समाचार मार्फत पनि आउनेछ। यहाँहरूलाई म यो जानकारी गराउँदै आजको यो अन्तिम सार्वजनिक सुनवाई कार्यक्रम धुर्कोट गाउँपालिका वडा नम्बर 6 को म सञ्चालकको रूपमा रहेँ। म पत्रकार राहुल देव सापकोटा, हामी काठमाडौँबाट आएका छौँ र सँगै संयोजन गर्नुहुने आदरणीय सुशील खनाल र सँगै प्रस्तुताको रूपमा सहजकर्ताको रूपमा उपस्थित हुनुहुने रेशम अधिकारी र समग्र धुर्कोट गाउँपालिका वडा नम्बर 6 लाई हार्दिक हार्दिक आभार प्रकट गर्दै आजको यो कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनु हुनका लागि धुर्कोट गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्षज्यूलाई अनुरोध गर्दै म पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। नमस्कार।
यो आर्थिक वर्षको अन्तिम सार्वजनिक सुनाइ कार्यक्रमका हाम्रो अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण प्रतिनिधिज्यूहरू, विद्यालयका प्रधानाध्यापकज्यूहरू र अन्य कर्मचारीज्यूहरू र सङ्घ संस्थाका प्रतिनिधिज्यू र यो सेतो मसीका सहजकर्ता रेशम अधिकारी सहित सम्पूर्ण पत्रकार मित्रहरू, आज हाम्रो सबैको उपस्थितिमा हाम्रो सुसम्पन्न भएको छ र यसमा मैले खुसी व्यक्त गर्न चाहन्छु। आफ्ना लागेका प्रश्नहरू र सुझाव सल्लाहहरू हाम्रो यहाँ प्रश्नहरू राख्नुभएको छ, सुझावहरू दिनुभएको छ र आउने दिनमा यो वार्ड कार्यालयले सुझाव सल्लाहलाई ग्रहण गर्नेछ। मैले यही प्रतिबद्धता जाहेर गर्न चाहन्छु र बोल्न लागेपछि अलिकति एक दुई शब्द बोलौँ कि जस्तो लाग्यो, किनभने यो हामीले यो वार्डलाई, यो 7वटा वार्ड हाम्रो गाउँपालिकाको भन्दा पनि हाम्रो वार्ड चाहिँ सरसफाइ वार्ड घोषणा हामीले गत साल नै गरिसकेका थियौँ र हामीले विगतमा लगभग 550 बाल्टी चाहिँ वितरण गरेका हौँ र अरू वार्डको पनि दृष्टिकोण, बाहिरको पनि दृष्टिकोण के छ भनेदेखि चाहिँ यो वार्ड सरसफाइ वार्ड घोषणा भइसकेको भन्ने दृष्टिकोण छ र धेरै ठाउँमा त व्यवहारमा प्रयोग भएको छ र कुनै कुनै ठाउँमा हामीले फोहोर व्यवस्थापन गर्ने उद्देश्यले चाहिँ हामीले बाल्टी वितरण गरेको अन्यथा प्रयोग भएको पनि सुन्नमा आएको छ र आउने दिनमा त्यस्तो नहोस्, किनभने यो सामाजिक विकासको लागि हो हामीले यो गर्न खोजेको, सामाजिक सभ्यताको लागि हो र यो एउटा वार्ड कार्यालयले जनप्रतिनिधिले मात्रै गरेर हुँदो रहेनछ, सबै जनताहरूले यसमा सहयोग गरिदिनु हुनेछ र सबैको सहयोग भयो र यो ग्रहण गरिदिनु भयो भने मात्रै बल्ल सरसफाइ हुने हो। र हामीले आगामी दिनमा पनि अब यो सरसफाइको दुईटा फोहोर, जस्तै यो चाहिँ नजल्ने फोहोर यहाँ राखिन्छ भने अर्को जल्ने खालको फोहोरलाई फेरि चाहिँ खाल्टा खनेर टोल टोलमा फेरि खाल्टा जलाउने खाल्टा चाहिँ पनि हामीले फेरि चाहिँ आगामी दिनमा बनाउने छौँ र हाम्रो वार्डलाई एउटा सभ्य, एउटा स्वस्थ वार्ड बनाउने छौँ। यसमा सबैले साथ दिनुहुनेछ भन्ने अनुरोधसहित आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर सबै उपस्थिति भइदिनु भएकोमा सम्पूर्णलाई मैले वार्डको तर्फबाट हार्दिक धन्यवाद प्रकट गर्दै यो आजको कार्यक्रमलाई यहीँ समापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।